ह्याप्पी मकर सङ्क्रान्ति। आलु चप। यहाँनिर चाहिँ आजको हाम्रो भेराइटीहरू घरको हो। यो चाहिँ होममेड केक।
आम्मै, चुम्बा खाएको
नाना देखाइदेऊ। हाई एभ्रिवान भन न लियो। हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ। अनि मकर सङ्क्रान्तिको सबैलाई शुभकामना छ है ममा छोराबाट। अन्त आज चाहिँ छोराले न्यू ड्रेस लाउँदैछ। यो चाहिँ लियोको बर्थडे गिफ्ट अस्ति आएको थियो हो। बर्थडे गिफ्ट आज लगाइदिएको मैले। लियोको बर्थडे गिफ्ट चाहिँ जनवरीदेखि आइसक्यो नि नाना। खै, खै, खै। ए, उसलाई चाहिँ मैले फर्स्ट नुहाइदिएको हो, अन्त म चाहिँ नुहाएको छुइनँ। अब म खोला गइकन नुहाउने, अरूहरू चाहिँ सबै नुहाइसक्यो, म चाहिँ नुहाएकै छुइनँ। म चाहिँ लेट भएँ गाइस, नानीसँग भुलेँ नि त है। आहा, कस्तो नामो मम्माले किनिदिनु भएको नि। हजुर, बालिदिनु खै। ए, ए, उहाँ ड्याडीलाई देखाइदिनुहोस् त, ड्याडीलाई देखाइदिनु न खै, स्पाइ यसरी खै। खै, खै, खै। ड्याडी भनेर देखाउनु, ड्याडी भनेर देखाउनु। ड्याडी स्पाइडर भन न, स्पाइडर भन भाइ। ड्याडी ह्याप्पी मकर सङ्क्रान्ति भन त। यहाँ भन न, ड्याडी ह्याप्पी मकर सङ्क्रान्ति भन। ऊ ड्याडीले हेर्नु हुँदैछ खै ड्याडी। लु के लाउने अब तिमी? के लाउने लु देखाऊ। सबै नुहाइसक्नु भइसक्यो कि नानाहरू, आमाहरू, म चाहिँ नुहाएकै छुइनँ हो, किनभने आज मेरो नानी अलिक बिहानै उयो भयो नि त, उठ्यो कि, त्यहाँदेखि फेरि उसलाई सुताउँदा म पनि झ्याप्पै सुतेछु हो। म मात्रै रहिरहेको छु। फुच्चेले यही जुत्ता लाउने अरे हो। भाइ, यो जुत्ता नलगाउँ ल, अर्को लगाउँ ल। छि, यो ए भएको छ। होस् ल। खालि यो लाउनु भन्छ, अरू लाउनै मान्दैन पो त गाइस। राखेर पनि के गर्नु, टाइट भइहाल्छ नि। टाइट हुनुभन्दा बरु छोरालाई लगाइदिएर पुरानो बनाउँछ। अलिकति त देखेन हौ राम्ररी है। आज चाहिँ नबोलिकन बिहानै नुहाउनु पर्ने अरे खास चाहिँ मकर सङ्क्रान्तिमा चाहिँ, तर हामी चाहिँ के गर्नु, बोल्नु परिहाल्यो हो। कतिजना त नबोलिकन नुहाइसक्नु भइसक्यो बिहानै। अन्त म चाहिँ नानीसँग खेल्दा ओर्दा के को नबोल्नु, उठ्ने बित्तिकै बाजे भएकोमा जान्छु भनेर भन्छ हो। अन्त बाजेलाई बोलाइदिँदा अन्त नबोल्ने त कुरै आएन। मलाई बिहान उठ्नु भनेपछि यति गाह्रो लाग्छ, यति गाह्रो लाग्छ। सबै काम गर्नु सक्छु, बिहान उठ्नु चाहिँ सक्दिनँ गाइस। है, अब यो मिलाउनु पर्छ हस्। यसो गर। अँ हो, यसो गर न। ए, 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 उहाँ देखाइदेऊ भिडियोमा, भिडियोमा देखाइदेऊ। लुगा पनि ए नम्बर पो लेखेको छ। ला। स्पाइडरम्यान भन, स्पाइडरम्यान भन। पेन चाहिँ कस्तो टाइट हो, हेर्नु न, सबै राम्रो कि साथीहरू। हो, यसो गर्नुपर्छ, यसो खै। स्पाइडरम्यान भन। अब नानीलाई तेल सेल लगाइदिन्छु हो। यहाँ देखाउन, यहाँ देखाउन लु। बालिकन देखाइदेऊ त्यहाँनिर। खै एरिकाको टिका? दामी भनिदेऊ न बहिनीलाई।
यहाँ छ त तिम्रो, यहाँ।
टिका।
यहाँ मान्छे। एरिका यहाँ छ। यहाँ छ तिम्रो, यहाँ।
बाजा लु, ए, यसो गर्नुहोस्, ए। ए, ए, एरिकाको पनि।
एरिकाको कुन त?
स्पाइडरम्यान, ए, शक्तिम्यान हो कि के हो यो? बहिनीको नि लु, बालिदेऊ, बालिदेऊ, बालिदेऊ न। यहाँनिर चाहिँ दाजु बहिनीको फोटोसुट पनि भयो। हेलो एरिका, कालो टिका लाएर एउटै लुगा लाग्छ दाजु बहिनीले। बहिनी, उसलाई बिप लगाइदिनु, बिप, बिप लगाइदियो त। ए, बिप माथि छ उसको। उयो रेडवाला लगाइदेऊ। अन्त आजको हाम्रो डे चाहिँ यस्तो छ है, क्लाउडी त छैन, घाम त आउने रहेछ। यहाँनिर चाहिँ हेरिहाल्नु, कोही आज पारी गएको छैन, यिनीहरू नि यहीँ छ, पर्खिरहेको छ पारी जाने मान्छेहरूलाई हो। सो गाइस, अब चाहिँ म जान्छु नुहाउनु है, नुहाइसकेर भेटौँ एकैचोटि। सकेर हेर्नु न, क्रिम पनि निस्किँदैन। कति छिटो सकिन्छ यो सनस्क्रिनहरू नि। कति भयो नलगाएको, आज फेरि लगाइरहेको छु, एक महिना जति भयो नलगाएको। अस्ति यहाँकै बेला किनेको। लिपस्टिक लाउने, लिपस्टिक, मम्माले लिपस्टिक।
मलाई चाहिँ यो लिपस्टिक र यहाँनिर कोऱ्यो भने चाहिँ मेकअप जस्तो लागिहाल्छ क्या।
बाबु बाबु।
ए दाजु, 4 8 बजीतिर लाउनु त। यस्तो ठन्डा छ कि अहिले चाहिँ। मामा पो त बाई गरिदेऊ न, उसलाई फेरि छुन्नु हुँदैन यहाँ नै क्याउला बोल्दैछ। चिसो छ। बडा भन्दैछ है मामा भान्जाले। गाइस, हेभी जाडो छ गाइस। यस्तो चिसोमा चाहिँ खोलामा गइकन नुहाएर आएको, तर आज मैले तातो पानी लगिकन नुहाएँ। सधैँ चिसो पानीले नुहाउँथेँ कि आज यस्तो जाडो डरलाग्दो चाहिँ जाडो भयो क्या। अन्त तातो पानी लगेर लड्दैन आपा जग्गा छ, तातो पानी लगेर मजाले नुहाइकन आएँ। हो, चिसो पानीले त नुहाउनु नसक्ने, हार्ट स्ट्रोक हुने खालको चिसो छ क्या। अन्त मेरो चाहिँ हल्का मेकअप डन भयो, अब कपाल सुकेर चाहिँ कोर्ने। सो म चाहिँ अब जान्छु किचनमा, नानाहरूले त्यहाँनिर चपहरू बनाउनु हुँदैछ। सो आजको हाम्रो मकर सङ्क्रान्तिको भेराइटी चाहिँ के के छ म तपाईँहरूलाई देखाउँछु त। घरको कान्छी छोरी हुनु नि धेरै फाइदा छ, किनभने मैले घरमा केही पनि अब कामहरू धेरै गरेको छुइनँ आज पनि, किनभने म भिडियोहरू गरिरहेको छु नि त। सो त्यही भएर कान्छी छोरी हुनु र एक्लो छोरी हुनुमा फरक छ।
ऊ त अघि आउने बेला
यहाँ चाहिँ के को लागि, यो चपको लागि है, आलु चप यहाँनिर हो है बनाउनेहरू,
हजुर। ओ यसरी फोटो गर्न दे रे। लु।
खानेहरू आलु। ल अब बस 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 आऊ।
भयो त अब जाउँ न अब।
निर्माण चाहिँ।
यो चाहिँ हो हाम्रो आलु चपको लागि यहाँनिर मेरो बहिनीले रेडी गर्दैछ हो। यता चाहिँ त्यसको लागि पेस्ट। यहाँनिर चाहिँ आजको हाम्रो भेराइटीहरू घरको हो। यो चाहिँ होममेड केक, यो चाहिँ हिजो बनाउनु भएको नानाले हो। यो चाहिँ चक्लेटहरूको, अन्त ओरियो बिस्किटको। यहाँनिर चाहिँ तातो तातो चप है। अन्त यहाँनिर चाहिँ सेलरोटी, प्याजी, फ्रुट्स। यहाँनिर चाहिँ छ तिलको लड्डु। सो अब चाहिँ हामी इन्जोय गर्ने है।
दिदी केक।
यहाँनिर चाहिँ पक्दैछ आलु चप बनाउनेहरू चाहिँ यता छ है। आलु चप हेल्प गर्नेहरू ऊ पर एउटा छ हो। भाइ भाइ नगर भाइ, केक खाने केक अब काट्नुपर्छ, सानो सानो स्लाइस काट्नुपर्छ। ह्याप्पी मकर सङ्क्रान्ति।
ह्याप्पी मकर सङ्क्रान्ति।
हामीले के खाँदैछ नानी?
सेलरोटी, प्याजी, चप,
अन्त अरू प्याजी चप हो बनाउनेहरू नि उनीहरू यो हेल्परहरू घरको। अन्त अब के बनिँदैछ माथि?
केक। केकको लागि क्रिम बनिँदैछ।
केकलाई हल्का क्रिम लगाउनु पर्छ हो, त्यसको लागि चाहिँ माथि हुँदैछ। अनि चाहिँ आज चाहिँ हामीले चाहिँ यस्तो यस्तो खाएर इन्जोय गऱ्यौँ। अगाइ पनि सक्यो अब त है। बिहान स्मिता कति बजी उठेर नुहाइस् अरे?
3 बजी।
3 बजे। नियति?
म अघि भर्खरै आएको 6-7 बजीतिर होला।
सबैजना नि साथीहरू आज नबोलिकन हो, कोही 2:30मा, कोही 3:30मा, कोही 4:30मा नुहाउनु भयो है। अन्त यो पनि 3 बजी उठेर नुहाएछ है बहिनी पनि। तर म चाहिँ कति बजी उठेँ भन्दा चाहिँ नि म उठेँ 6 बजीतिर हो। त्यहाँदेखि चाहिँ नुहाउनु गएँ 7 बजीतिर। नियति र म चाहिँ सँगसँगै। हो अँ टमीले माग्यो। सो यहाँ हेर्नु न कस्तो खाउँ खाउँ लाग्दो देखिरहेको छ क्या है। खाने लु त एक एकवटा म राख्ने अब चोखो हातले। स्मितालाई एउटा लगाइदिएँ। लु यो चाहिँ राख्छु, अब बाँड्नुपर्छ नि त घर घरमा।
Thank you.
सो गाइस त्यही हो हाम्रो चाहिँ सङ्क्रान्ति यसरी गयो है, जाँदैछ अब आज स्टार्टिङ लागिरहेको छ सङ्क्रान्तिको। सो गाइस त्यही हो। यता चाहिँ आमा, हेलो आमा, के लानुहुने?
म इस्कुसको तरु खोज्छु यहाँ।
कति चिची माग्छ हौ भगवान्। लु उसको बाबा काँचा चिची खाने पैसा पठाइदिनु पर्यो। देखाएँ आमा त्यो मैले लु आमाले ऊ के देखाउनु हुँदैछ यहाँ देखाउनु त आमा।
त्यो खाएँ होइन, यो इस्कुसको तरु खोइ, इस्कुसको तरु त।
आमालाई फेरि इस्कुसको जरा यति मनपर्छ हो, इस्कुसको जरा खोजिरहनु भएको छ।
Happy birthday to you. Happy Makar Sankranti.
Happy birthday. यहाँनिर चाहिँ केक कटिङ हुँदैछ मकर सङ्क्रान्तिको हो। कस्तो दामी पो देख्यो त है,
टफी भएको रहेछ भित्र।
दामी भयो।
कान्छीलाई भाउजूहरूलाई पुऱ्याइदियो त।
वा यो प्लेट चाहिँ हो भाउजूहरूकोतिर जाने है।
जा भाउजूलाई पुऱ्याइदियो, जा प्याजी लगिदियो।
यहाँ हेर्नु है साथीहरू, यसको काम चाहिँ सबै घोप्टायो ऊ।
सो यहाँनिर चाहिँ ऊ प्लेटहरू पुऱ्याइदिँदैछ, सबै नै देखाउ त। यो चाहिँ हाम्रो घरबाट अर्को अरू नेबर्सको घरमा लाँदै हुनुहुन्छ हो, उनीहरूले नि अघि ल्याइदिइसक्नु भयो नि त। सो हाम्रोबाट चाहिँ अब बाँड्दै हुनुहुन्छ है। सबैको घरमा अब कम्ती कम्ती थोरै थोरै भए पनि बाँड्ने चलन छ नि त हाम्रोतिर चाहिँ। सो त्यही हो गाइस, केक पनि दिँदै हुनुहुन्छ। यहाँ पनि आएछ भर्खर उठेर, एउटा चाहिँ भर्खर मुख धुँदै रहेछ।
ठिकै छ सेन्सल।
टिका उ यहाँ छ हौ, टिका उ पर छ हौ। मैले नि त भर्खरै लगाएर खाएको। सो त्यही हो, गाउँ बस्तीमा चाहिँ यही रुल्स राम्रो छ क्या। अन्त अब उनीहरूले पनि बनाउनु जे बनाउनु भएको ल्याइदिनुहुन्छ, हामीले पनि जे बनाउँछौँ उनीहरूलाई ल्याइदिन्छौँ हो।
कसले बनाइदिएको?
सबैको घरबाट चाहिँ आइसक्यो, हाम्रो घरबाट चाहिँ अलिक लेटै भयो। सो त्यही हो गाइस, तपाईँहरूकोतिर कसरी मनाउनुहुन्छ सङ्क्रान्ति? हाम्रो माइतमा चाहिँ यसरी मनाउँदैछ है।
तिमीहरू लग्दैन त यहाँ।
खाऊ यो केक खाऊ न त, लु केक खाऊ, केक खाऊ।
होइन, लान्छस्?
ओरियो बिस्किटको केक गाइस यो चाहिँ।
यहाँ थाहा हुन्छ नि त यहाँ।
दामी छ त, दामी छ त।
सानो खाइ प्याजी।
तर घरमा बनाएको केक नि हल्का ढिलो ढिलो टाइपको हुन्छ नि।
आफूले खाइ प्याजी।
मैले चाहिँ एकछिन यहाँ खाएको भिडियो बनाएको कि होइन अरे, उसले बनाउने अरे हो, रोएर रोएर प्लेटै दिएको उसलाई, एकछिन बनाउनु पनि दिएन मम्मालाई त भिडियो। खाऊ। यहाँ हेर्नु न, सबै छरपष्टै गरिदिइसक्यो आजको भेराइटी त। ऊ बिहान नै चिकन मागेर हेर्नु न, उसलाई चाहिँ चिकन। म चाहिँ यहाँनिर दिउँसोको लन्च बनाउँदैछु हो। यहाँनिर चाहिँ मासु भुटिदिइरहेको छु आप्पाको लागि। यो चाहिँ सुकाएको मासु हो। आमाम गरम भयो साथीहरू चुल्हामा बस्दा त। आज 3 दिन भयो हाम्रोतिर चाहिँ पुरा गरम चढ्दैछ क्या साथीहरू। तपाईँहरूकोतिर वेदर कस्तो हुँदैछ हो? गरम भन्दा नि बेलुका र बिहान चाहिँ एकदम ठन्डा हुन्छ, जाडो हुन्छ, तर दिउँसो चाहिँ पुरै गरम क्या, पानी घाम लाग्दाखेरि चाहिँ पुरै गरम हुँदैछ हाम्रोतिर चाहिँ हो। तपाईँहरूकोतिर के कस्तो वेदर छ? तातो पानी के गर्नु सोचेको यहाँ त? आमामामामा, यहाँ हेर्नु है, यहाँ हेर्नु लुगा भिजाएर। प्रभु ए प्रभु, कसलाई खाएको चुम्मा?
उम्मै यसलाई सानोमा पनि पछ्याउँदा अझै पनि माया। पप्पीले त तेरो गाला त सुन्निन्थ्यो भयो।
ल ल ल ल भयो, गर्दिनँ भिडियो, तिम्रो नाना हो, गर पप्पी गर लु।
अम्मै नि, खै नाना देखाउ त, यता देखाउ न फोनमा, फोनमा देखाउ त।
एन्जला नाना हो, ऊ नानासँग भिडियो कल गर्ने रे हौ।
ऊ नाना मेरो नाना हो। कसको नाना?
कसको नाना?
मेरो। माया गरेको।
के साह्रो माया उसको नानालाई चाहिँ।
खै नाना छैन, खै छ, खै कहाँ छ?
कसको नाना हो?
छ अरे। कसको नाना?
मेरो नाना, मेरो मेरो हो, मम्माको नाना, मम्माको
कसको हो?
होइन अरे, तिम्रो हो। ल ल ल, तिम्रै नाना लु।
लुकाउँछ त।
लुकाएको फोन है भगवान्, मलाई यति माया गर्छौ? उसको आमालाई नि गर्दिन यति माया, नाना अरे।
अनि यो छ भने यहाँ आउँथ्यो, त्यति साह्रो आउँदैन हौ त। अहिले यो फोन गरेर मात्रै चढेको माथि।
त्यो त नि
लु हाम्रो बहिनी छ भने त आएको आएकै गर्थ्यो त। लुकाएकै छातीमा राखेको।
नाना भनेपछि यस्तो हुरुक्का देऊ, म लान्छु मेरो नाना। बोल नि त लु, बोल नानासँग बोल, बोल
कति चुम्मा खाँदै थियो। आम्मै चुम्मा खाएको उसको नाना।
नाना देखाइदेऊ,
लु नाना देखाउ न अब, नाना देखाउ त।
नाना देखाउ न ल।
लु अब भयो, नाना देखाउ न त। अनि उता ऊ
ऊ नाना बाई बाई गरिदेऊ नानालाई। हाई एरिका, हाई नानी, छोरी, हेलो भनिदेऊ न। गर्छ त बोलेखेर उता देखेर चाहिँ तर्सिँदै होला है। अब्बुई,
मुखमा हेरे एकछिन त, अहिले मान्छे अघि टर्च बालेर पनि खुसी हुन्छ यहाँ।
अनुहारको रिङ्कल्सहरू हटाउने यहाँ चाहिँ प्याक लगाइरहनु भएको छ हौ।
म चाहिँ एकछिनमा लगाउँछु, किनभने अहिले नानी सुतेको छैन नि त। बेबीलाई सुताइकन लाउँछु, फेरि अहिले एकछिनमा उसलाई सुताउनु परिहाल्छ, सुतै भनेर। यो गाइस, अहिलेलाई चाहिँ bye bye, good night,
आज Good night भन्नु बित्तिकै हाई चल्यो त, मुख नधोई।
good night.
मकर नुहाउनु जानु चाहिँ भोलि।
अब मकर त 7:30 बजी नुहाएको आज। तपाईँ कति बजी उठ्नुभयो?
म त 4:33 उठेँ।
मलाई चाहिँ कसले उठाएन, त्यति बेला उठाएको भए म नि उठ्थेँ कि बा।
कसरी चाहिँ चन्द्रकला भन्नुभएको छैन, नबोली।
म्यासेज त गर्नु सक्नुहुन्थ्यो होइन?
मलाई हेरेर गएको।
बोलाएको नि भने।
होइन, म्यासेज त ओइ नुहाउनु जाउँ भन्नु सक्नुहुन्थेन।
कान्छीलाई पनि मैले गरेको, म नुहाएँ भनी बस्छ कान्छी त कत्रो।
जान्थेँ नि म। सबै नुहाइसक्नु भएछ नि त, म चाहिँ 7, 7:30मा गएको थिएँ गाइस।
टर्च बालिवरी गएको फोनको।
मकर नुहाउने अरे।
खाओस् भनेर।